लुकाउनु पर्ने कुरा छैन भने किन लाइभ गर्न किन डराउने, किन डर्छ? यो त लाइभ गर्नु भनेको जनतासँग प्रत्यक्ष रहनु हो। लाइभ गर्नु भनेको जनतासँग प्रत्यक्ष रहनु हो। जनतासँग प्रत्यक्ष रहन कोही डराउँछ त? को डराउँछ? जसले ढाकछोप गर्छ, जसले भित्रभित्र काला अन्धकारमा काम गर्छ, जसले चाहिँ लुकेर काम गर्छ, जसले चाहिँ छोपछाप गरेर काम गर्छ, कम्मलबाट घिउ पिउँछ, बाहिर एउटा कुरा गर्छ अर्को अर्को गर्छ, यो डबल स्ट्यान्डर्डवालाहरू, ढोङ्गी पाखण्डी आडम्बरीहरू, यिनीहरूले चाहिँ लुकाउनु पर्छ। त्यसले गर्दाखेरि यिनीहरू लाइभ गर्न सक्दैन। तर लाइभ हुने भनेको जनतासँग प्रत्यक्ष जोडिने कुरा।
प्रत्यक्ष जोडिने चिजमा रासोपा डरायो,
डरायो, यो चाहिँ अनौठो भयो। यसलाई गम्भीरतापूर्वक लिएका छौँ हामीले पनि। यसरी चाहिँ डराउला भनेर सोचेको थिएन। उनले माग गर्न साथ यो त हाम्रो माग हो, यो त जनताको माग हो, मुकुल ढकालको मुखबाट आए पनि जनताको माग हो।
जनताको माग हो।
त्यो लाइभ गर्दाखेरिमा चाहिँ वास्तवमा उहाँहरूलाई फाइदा हुन्छ वास्तवमा, किनभने उहाँहरूले नचाहिने काम त गर्नु छैन, सही काम गर्नु छ, सही सत्य काम गर्नु छ, ठिक काम गर्नु छ भने।
रासोपाका महामन्त्री मुकुल ढकालले बैठक लाइभ नभएको भन्दै कुनै समय रामकुमारी झाँक्रीले गरे जस्तो विरोध गर्नुभयो। कसरी हेर्नु भएको छ यहाँले? अब रासोपा फुट्ने स्थितिमा लागेको हो भनेर कतिले भनिरहेका बेलामा महामन्त्रीले यस्तो खालको विरोध प्रदर्शन, साङ्केतिक विरोध प्रदर्शन गर्नुभयो।
होइन, फुट्न त भनिरहेछन्, साङ्केतिक विरोध गर्नुभयो। र के छ भन्नलाई भने उहाँले फेरि 43 जिल्लामा जनताको माझमा गएर जुन चाहिँ ल्याउनु भएको छ जनताको आवाज, त्यहाँनिर रियालिटी ग्राउन्डबाट ल्याउनु भएको छ, त्यो ल्याउनु भएको प्रतिवेदन जुन दिनुभयो त्यसमा धेरै कुराहरू हाम्रा कुराहरू छन्, जनताका कुराहरू छन्, राष्ट्रको आवश्यकता छ, राष्ट्र बोलेको छ, राष्ट्रवाणी नै छ, त्यो जनताको चाहिँ विचारलाई समेटेर ल्याउनु भएको छ। त्यो कुरा ल्याउनु भयो, साह्रो राम्रो काम गर्नुभएको छ। तर सँगसँगै उहाँले एउटा के गर्नुभयो भने प्रतिवेदन पेस गर्न साथ तातै मिडियामा दिनुभयो होइन। त्यो चाहिँ अलिकति केही दिन एक हप्ता जति पर्खेर गरे भए हुन्थ्यो, किनभने उनीहरूले त पढ्न नै पाउँदैन। पेस गर्न साथ मिनटभरिमै यता मिडियामा दिनु चाहिँ अलिकति मिनटभरिमै कमसेकम एक हप्ता जति त पढ्न पनि दिनु पर्थ्यो भन्ने हाम्रो लागेको। त्यो चाहिँ एउटा कुरा होइन भने मुकुल ढकालजीले जुन प्रतिवेदन ल्याउनु भएको छ त्यो यथार्थपरक छ। र अर्को कुरा चाहिँ के छ भन्नलाई भने उहाँले एउटा माग गर्नुभयो, जब बैठक अब यही विषयमा छलफल गर्ने भनेर
केन्द्रीय समितिको बैठक लाइभ गर्नुपर्छ भनेर भन्दाखेरि रासोपाले मानेन।
बैठक आह्वान गर्न साथै हो, बैठक आह्वान गर्न साथै उहाँले शर्त राख्नुभयो त्यो बैठकमा चाहिँ लाइभ हुनुपर्छ भनेर। अब वास्तवमा अब यहाँ लाइभ गर्ने चलन त अब त थिएन भन्दाखेरि पनि यो त राम्रो कुरा हो फेरि, किनभने बालेनले 25 महिना अगाडि निर्वाचित हुन साथै पहिलो बैठकमै पहिलो एजेन्डा नै लाइभ गर्ने भनेर चाहिँ राख्नुभयो र त्यसपछि लाइभ गरे गरे गर्नुभयो भनौँ न बालेनजीले। जसले गर्दाखेरिमा के छ भन्नाले भने यो जनताले आत्मसात गरे अपनत्व हुन्छ जनताको। अब यो धेरै कुराहरू छ तपाईँको चाहिँ उसमा के अरे बेलायतको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो मार्गरेट थेचर हो के अरे, मार्गरेट थेचर। उहाँ चाहिँ नि वास्तवमा त्यो बेलामा के छ भन्नाले भने उहाँकै पालामा हो त्यो के अरे चाहिँ मतलब के छ भने लाइभ गर्ने, अब हाउसको चाहिँ बैठकका चाहिँ सबै लाइभ गर्ने।
ठिक छ, हाम्रो पनि संसद भवनमा त लाइभ नै हुन्छ त। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले चाहिँ बैठक र केन्द्रीय समितिको बैठक लाइभ गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि रासोपा किन मानेन होला? यहाँले भन्नुभयो उहाँले बुझाएको प्रतिवेदन जनताले भनेका विषयवस्तुहरू समेटेका छन् भनेर भन्नुभयो, तर किन मानेन रासोपा?
त्यही त यो अलिकति हामीलाई पनि आश्चर्य लागिरहेछ, किनभने उहाँहरूले नयाँ, हामी पुरानाहरूको भन्दा हामी नयाँ भएर आउँछौँ भनेकै हो। पुराना भन्दा हामी चाहिँ धेरै कुरामा हरेक हिसाबले जनताको पक्षमा उभिन्छौँ र चाहिँ हामी चाहिँ नयाँ ढङ्गले जान्छौँ, नयाँ शैलीमा जान्छौँ भनेकै हो नि त उहाँहरूले। त्यसो भनिरहँदाखेरिमा अब यी पुरानै ढर जाने हो भने अब यसमा त्यो लाइभ गर्दाखेरिमा चाहिँ वास्तवमा उहाँहरूलाई फाइदा हुन्छ वास्तवमा, किनभने उहाँहरूले नचाहिने काम त गर्नु छैन, सही काम गर्नु छ, सही सत्य काम गर्नु छ, ठिक काम गर्नु छ भने मलाई त कस्तो हुन्छ भन्नाले भने यहाँ यस्तो हुन्छ नि त, एउटा कुरा कस्तो हुन्छ भन्नाले भने हामीलाई पनि भन्छन् यहाँ कतिले के भन्छन् भने होइन तपाईँले चाहिँ कतिपय कुराहरू चाहिँ म चाहिँ गर्नुहोस्, मान्छेले थाहा पाउँछन्, त्यस्ता कुराहरू गर्थे कि मसँग पनि मान्छेले थाहा पाउँ, अरे बाबा थाहा पाउन् न, थाहा पाउन्, किन थाहा पाउन् भने कमसेकम चाहिँ कसै छलछाम नगर्ने मान्छे पनि रहेछ भने थाहा पाउन् न, ढाँटछल नगर्ने मान्छे पनि रहेछ भने थाहा पाउनु, दुनियाँमा थाहा पाउन्। किन भन्नाले मलाई सोच्नु पनि छैन, गलत सोच्नु पनि छैन, गलत गर्नु त छैन मात्रै होइन, गलत सोच्नु पनि छैन भनेपछि मलाई जब गलत गर्नु नै छैन, गलत सोच्नु नै छैन भनेपछि मेरो त थाहा पाउन्, झन् थाहा पाउन्, झन् थाहा पाउन्। एउटा गलत नगर्ने मान्छे पनि रहेछ भने थाहा पाउन्, गलत नबोल्ने मान्छे रहेछ भने पनि थाहा पाउन् भने जस्तै तिनीहरूले त्यो चाहिँ आँट हिम्मत किन गरेनन्, मलाई पनि आश्चर्य लागेको छ वास्तवमा।
जस्तो के कारणले हुनसक्छ रासोपाले यो पटकको केन्द्रीय समितिको बैठक लाइभ गर्न नमानेको?
लाइभ गर्न नदिँदाखेरि त अब के हुन्छ भने यहाँ शङ्का उठ्छ, शङ्का हुन्छ। किन भन्नलाई भने अब बालेनले चाहिँ म चाहिँ पहिलो बैठकको पहिलो एजेन्डा नै लाइभबाट सुरु गर्यो उसले, होइन? यसरी लाइभबाट चाहिँ सुरु गर्ने किन उसले लाइभबाट सुरु गरेको छ भने 25 महिनामा त प्रमाणित हो नि। उसले त हरेक क्रियाकलाप कदम कदममा लाइभ गर्छ, उ त कदम कदममा किन लाइभ गरिरहेको छ भने मलाई गलत गर्नु छैन भनेर गरे हो नि त। जसलाई गलत गर्नु छैन ऊ लाइभ गर्छ। त्यसले गर्दाखेरिमा रासोपाले यो लाइभ गर्न नचाहनु भनेपछि प्रश्न उठ्छ, प्रश्न उठ्छ। यो प्रश्न हामी पनि उठाउँछौँ, जनताले पनि उठाउँछन्। रासोपाले यसो गर्ला भनेर हामीले सोचे पनि थिएन हो, त्यस्तो देखियो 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 देखियो।
भनेको पुरानो ढर्रातिर जान लागेको रासोपा पनि अब
यो चाहिँ वास्तवमा रासोपाले यसो गर्न हुँदैन थियो, त्यस्तो हुने भयो, यहाँ हुने भयो।
नयाँ बोतलमा पुरानो पानी जस्तो।
किनभने रासोपाप्रतिको चाहिँ हाम्रो भनौँ न, हामीलाई त कस्तो भइरहेको थियो भन्नाले भने यो 25 महिना अगाडिदेखि हामी अलिकति आशावादी भएका हौँ। किनभने यो स्थानीय निर्वाचनबाट पनि धेरै प्रतिनिधिहरू आए, जस्तो अब आयो स्वतन्त्र व्यक्ति
स्वतन्त्र व्यक्तित्वहरू आउनुभयो, त्यस पछाडि सङ्घको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी यसरी भत्तै उठायो, जनताले त्यत्रो मत पनि दिए, विश्वास गरेको आशाको केन्द्र भनेर चिनिएको रासोपा पार्टी अहिले फेरि पुरानो जस्तै।
आयो, रुचाए, केन्द्र बनेको रासोपा हो भयो भयो। यसले गर्दाखेरि के छ भने उहाँहरूसँग पनि लुकाउनु पर्ने, छिपाउनु पर्ने, झन् अलिकति ढाँट्नु पर्ने, केही कुराहरू दबाएर राख्नुपर्ने, छुपाउनु पर्ने कुरा धेरै छ भनेर भन्ने कुरा आउँछ आउँदैन, अर्थ आउँछ आउँदैन त भन्नु त।
त्यस्तो छ होला रासोपामा? रासोपाले केही कुरा गलत गरेर लुकाउनु पर्ने भएका कारणले बैठक लाइभ नगरेको भनेर भन्ने शङ्का गर्ने विषय त रहि नै हाल्यो।
अहिलेसम्म त्यही त हामीले चाहिँ भेटेका थिएन, अहिलेसम्म चाहिँ भेटेका थिएन। किन भन्नालाई भने हामी त एकदम चाहिँ नजिकैबाट हेरिरहेको छौँ, गन्धले थाहा पाउँछौँ हामी पनि। किनभने कोही कोही कसैले यहाँ चाहिँ मतलब राष्ट्र भक्षण गर्न लागेको, ब्रह्म लोड गर्न लागेको, भ्रष्टाचार गर्न लागेको चाहिँ मतलब भनौँ न, अब चाहिँ राष्ट्रको चाहिँ राज्य कोषबाट चाहिँ हिनामिना गर्न लागेको अनि इधर उधर गर्न लागेको, यस्तो गर्न लागेको छ भनेदेखि अब हामी धेरै होइन, अलिकति के छ भने त्यो गर्न लागेको कुराहरू अगाडि बढ्न साथ एक दुई चार पाइला चाल्न साथै हामी थाहा पाउँछौँ। किनभने त्यति थाहा पाउने भइसक्यो कि हामी। किन भन्नाले भने सबै चाहिँ मतलब त्यसो गर्दै आएको परम्परा भइसक्यो, पुरानाहरूले त्यस्तो गर्दै आएको हुँदाखेरिमा हामी पनि के माहिर भइसक्यो भने ओ अब यसले यसो गर्छ भनेर अनुमान। अब रासोपाको अहिलेसम्म त्यस्तो देखिया थिएन, अहिलेसम्म देखिया थिएन। अब हामीले देख्न नपाएको, देख्न नभ्याएको कुरा रहेछ कि लुकाउनु पर्ने कुरा रहेछ कि, लुकाउनु पर्ने कुरा छैन भने किन किन लाइभ गर्न किन डराउने, किन डर्छ? यो त लाइभ गर्नु भनेको जनतासँग प्रत्यक्ष रहनु हो। लाइभ गर्नु भनेको जनतासँग प्रत्यक्ष रहनु हो। जनतासँग प्रत्यक्ष रहन कोही डराउँछ त? को डराउँछ? जसले ढाकछोप गर्छ, जसले भित्रभित्र काला अन्धकारमा काम गर्छ, जसले चाहिँ लुकेर काम गर्छ, जसले चाहिँ छोपछाप गरेर काम गर्छ, कम्मलबाट घिउ पिउँछ, बाहिर एउटा कुरा गर्छ अर्को अर्को गर्छ, यो डबल स्ट्यान्डर्डवालाहरू, ढोङ्गी पाखण्डी आडम्बरीहरू, यिनीहरूले चाहिँ लुकाउनु पर्छ। त्यसले गर्दाखेरि यिनीहरू लाइभ गर्न सक्दैन। तर लाइभ हुने भनेको जनतासँग प्रत्यक्ष जोडिने कुरा डरायो, यो चाहिँ अनौठो भयो।
प्रत्यक्ष जोडिने चिजमा रासोपा डरायो,
यसलाई गम्भीरतापूर्वक लिएका छौँ हामीले पनि। यसरी चाहिँ डराउला भनेर सोचेको थिएन। उनले माग गर्न साथ यो त हाम्रो माग हो, यो त जनताको माग हो, मुकुल ढकालको मुखबाट आए पनि जनताको माग हो त्यो।
जनताको माग हो।
त्यसले गर्दाखेरिमा यो
मुकुल ढकालले समीक्षा यात्रा तय गरेकै बेलामा जनताहरूका माग चाहिँ प्रतिवेदनको रूपमा बुझाउनु भयो, जसमा बालेन शाहहरूसँग मिलेर अगाडि बढ्नुपर्छ भनेर पनि त्यो प्रतिवेदनमा थियो रे।
हजुर त्यसमा त्यसलाई चाहिँ हामीले कसरी लियौँ भने त्यसलाई चाहिँ त्यो चाहिँ बालेन शाहहरू भनेर जुन नाम लिनुभयो त्यो वास्तवमा उहाँले सही नाम लिनुभएको हो। अहिले राष्ट्रले बालेन शाहलाई राष्ट्रिय हिरोको रूपमा हेरिसक्यो। हेर्नुहोस्, राष्ट्र उनी अहिलेसम्म भनौँ न 25 महिनामा जे गरे ठुलो प्रभाव पारिसकेका छन् हामीलाई, जनतालाई। त्यसले गर्दाखेरिमा बालेन शाहलाई रोल मोडल, उसलाई आदर्श मानेर, उसलाई रोल मोडल, उसलाई नमुना मानेर, उसलाई उदाहरणीय मानेर, उसलाई हेरेर बुझेर त्यसै अनुसार चल भन्न खोजेको हो। त्यो प्रतीकात्मक हो, बिम्बात्मक हो। हामीले चाहिँ नि बालेनले जसरी गरिरहेछ त्यो हेर हामीले पनि त्यो ढाँचामा, त्यो शैलीमा त्यसरी जानुपर्छ भनेर उहाँले भन्नुभयो, सही कुरा भन्नुभयो। किन भन्नाले अहिले हेर्नुहोस् त, अहिले कसको नाम छ? अहिले एक्सनमा आएका मध्ये, एक्सनमा देखिएका मध्ये कसको नाम छ यो राष्ट्रमा? बालेनको जति नाम कसैको पनि छैन। बालेन भनौँ न भर्खर अस्ति भर्खर 25 महिना अगाडि फुत्त देखा परेको मान्छेको जनताको चाहिँ मुटुको ढुकढुकी भइसक्यो
मुखमा हाई हाई भन्छ। जस्तै आज राजसभाका महामन्त्रीले चाहिँ मुखमा टेपै लगाएर, मुखमा मास्क लगाएर त्यसमाथि कालो टेपले क्रस गरेर गर्नुभयो, उहाँले नबोले नै निर्णय गर्नुभयो होला सायदै, त्यो हुनसक्छ।
गरेर। हजुर
अब यस्तै यस्तै चिजले रासोपामा चाहिँ फुटको स्थिति आउन सक्छ भनेर कतिले भनिरहेका छन्, यहाँलाई के लाग्छ?
होइन, यस्तो हुन्छ। अब के छ भन्नलाई भने अब यस्तै हुँदै गयो भनेदेखि त अब हेर्नुहोस्, हामीलाई पनि अब चाहिँ चित्त दुखिरहेको छ, चित्त काटिरहेको छ। किनभने रासोपाप्रति अलिअलि चाहिँ भनौँ नयाँ आएछन्, फ्रेस आएछन्, यिनीहरू पुगेका छैनन्, सडेका छैनन्, यिनीहरूले ब्रह्मलुट गरेका छैनन्, राष्ट्र भक्षण गरेका छैनन्। अब यी चाहिँ फ्रेस आएकाहरूबाट भनेर हेरौँ न त भनेर हामीले टेस्ट गर्न खोज्या हो, परीक्षण गर्न खोज्या हो, वाच गरिराखेर हामीले। तर यस्तै यस्तै गर्दाखेरि रासोपाप्रतिको हाम्रो आशा, हाम्रो भरोसा टुट्छ के टुट्छ। अब यो चाहिँ वास्तवमा जुन छ, अब तपाईँले भन्नुभयो पार्टी चाहिँ फुट्ने कुरा अब त अहिले नै भनि नहालौँ, तर यो चाहिँ अलिअलि चर्केको स्थिति चाहिँ हो है। यो पार्टी फुटिहाल्ने स्थितिमा नपुग्ला, किनभने सम्हाल्लान् भनौँ, अझै पनि त्यहाँ दिग्गजहरू धेरै छन्, त्यहाँ दिग्गजहरू धेरै छन्। किन भन्नलाई भनेदेखि त्यहाँ अलिकति होनहार युवाहरू र चाहिँ मतलब अलिकति चाहिँ हरेक कुरालाई चाहिँ आलोचनात्मक चाहिँ
अब त्यो चर्केकोमा खरी लायो भने त राम्रै होला, खरी लाउन सकेनन् भनेदेखि फेरि सक्यो।
त्यही त अहिलेको घटनाले चाहिँ के देखायो भने अहिलेको चाहिँ जुन अब बैठक आज चलिरहेछ होइन, बैठकमा अब उहाँ एउटा चाहिँ लाइभ गर्नलाई डराउनु, तर्सिनु, लाइभ गर्न त बाट भाग्नु, लाइभ गर्न नदिनु भने चाहिँ वास्तवमा यो एउटा गम्भीर चाहिँ बडो गम्भीर कुरा हो। रासोपाका लागि हामी जनताले जसरी विश्वास गरेका थियौँ, हामीमाथि एउटा चोट पर्यो, हामीमाथि ठुलो चोटै पर्यो। रासोपाले यसो गर्नु हुँदैन थियो। रासोपाले चाहिँ लाइभ गर्न किन डराउने? हामी सबैले किन सबै त हाउसमा नि किन लाइभ गर्ने त? सबै हाउसमा पनि त बैठक चलिरहेको किन लाइभ गर्ने? बालेन शाहले किन लाइभ गर्ने होइन? अहिले चाहिँ मतलब उसले पनि लाइभ गर्छ, त्यो हर्क साम्पाङले, उसको मुख छुच्चो होला, बेग्लै कुरा हो, तर उसलाई पनि किन लाइभ गर्न सक्छ भने ऊ पनि कुनै गलत गरेको छैन, कर्मशील छ, कर्मठ छ, गलत गरेको छैन, लोभ गरेको छैन होला, मुख छुच्चो होला, मुख छुच्चो होला, अलिकति अहङ्कारी पनि होला, बोल्दाखेरि पनि अलिकति यति असभ्य यति अशिष्ट नबोले हुन्थ्यो भन्ने कुरा होला, संस्कार नभएको उसको बोली वचन छुच्चो दुच्छर पनि होला। तैपनि के छ भन्नाले उसले किन लाइभ गर्ने हिम्मत गर्यो भने उसले गलत चाहिँ गरेको छैन नि त, गलत गरेको छैन, कर्मशील छ, गलत गरेको छैन। गलत नगरेको मान्छेको चाहिँ आँट आउँछ, जसले गलत गरेको छैन त्यसको नैतिक बल हुन्छ, नैतिक बलबाट मनोबल आउँछ, मनोबल आउँछ, आँट हिम्मत आउँछ। बालेनको आँट त्यसमा हो, बालेनको आँट दुईवटा हो, एउटा चाहिँ ऊ गलत गर्दिनँ भन्ने कुराले मनोबल आयो, दोस्रो जनताको माझमा छु, हरेक क्रियाकलाप हरेक पाइला पाइला जनताको माझमा छु भनेर अनि उसलाई आँट आएको नि त। यसरी चाहिँ जनताको माझमा जाने जाने जनताको सँग गाँसिने कुरालाई कट अफ गर्नु भने चाहिँ यो गम्भीर कुरा हो। रासोपाप्रति गम्भीर प्रश्न उठ्यो।